Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँसँग आज यो भ्रष्टाचारले जेलिएको नेपालबाट मुक्तिको बाटो के छ, अलिकति बढी त्यसमा चर्चा गर्नेछौँ। त्यसपछि संवैधानिक कानुनमा उहाँको अलिकति राम्रो दखल छ र हाम्रा दुई तिहाईका सरकार निर्माण गरिरहेका दलहरू संविधानको संशोधन गर्छौँ भनिरहेका छन्। कति सम्भव छ? यदि गर्ने नै हो भने कुन मुद्दामा, त्यसमा पनि हामी केन्द्रित भएर चर्चा गर्नेछौँ। बडा रोचक खालको चाहिँ भर्खरै हाम्रो पूर्व राजा भुटान पुगेर फर्कनु भएको छ। त्यो 3 दिनको भ्रमण खुब चर्चाको बन्यो। एयरपोर्टबाटै रातो कार्पेट बिछ्याएर उहाँलाई गरिएको स्वागत, थिम्पूमा पूर्व राजालाई त्यहाँको राजाले गरेको स्वागत अनि त्यहाँको सत्कारले नेपालको राज संस्थावादीहरू अलिकति पुलकित भएको देखिन्छ। देख्यौ, त्यो त हक हुन्छ भनेर, अनि यो भेट सामान्य छैन भनिराख्नु भएको छ उहाँहरू। त यो कुन प्रकारको भेट हो? यसले नेपालमा यत्तिकै यो चियाको कपमा ल्याएको तुफान हो वा यसको पछाडि कुनै कारणहरू पनि छन्? त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद हजुर।
डाक्टर साहब, यो यसपटकको पूर्व राजाको थिम्पूको भिजिट चाहिँ बडा रोचक नै बन्न पुग्यो होइन? हुन त त्यो उहाँले मेरो प्राइभेट भिजिट हो भन्नुभयो, तर त्यहाँ गरिएको स्वागत सत्कार, फेरि भुटानकै राजा पनि नेपालमै जन्मिएको हुनाले उहाँको अब सायद त्यो एक खालको अपनत्व पनि होला। यो हाम्रो पूर्व राजाको भुटानको भ्रमण नितान्त निजी भ्रमण, पारिवारिक भ्रमण मात्रै भन्ने तपाईँलाई लाग्छ कि यसमा राजनीति घुसेको पनि लाग्छ? डाक्टर साहब?
यसलाई विभिन्न पाटोबाट हेर्न सकिन्छ। पहिलो कुरा त अघि यहाँले ब्युटिफुल्ली राखिदिनु भयो कि उहाँलाई जसरी स्वागत गरियो, जसरी उहाँप्रतिको एउटा हस्पिटालिटी देखाइयो, त्यो राजकीय किसिमको थियो। अब यस किसिमका भ्रमणहरू निजी भनिए तापनि यसका पछाडिका राजनीतिक अर्थहरू हुन्छन्। अब यसको राजनीतिक अर्थलाई हेर्दाखेरि हामीले राज संस्थाको अन्त्य हुनुका विभिन्न कारणहरूमध्येको एउटा कारण चाहिँ जुन आम चर्चाको विषय रहेको छ, यसको कुनै आधिकारिक प्रमाण हामीसँग छैन, तर आम चर्चाको विषय के छ भने भारतले राजालाई भुटानको जस्तो राजा भएर बस अनि मात्रै हामी समर्थन गर्छौँ भन्ने प्रस्ताव राख्यो र त्यो प्रस्तावमा राजा ज्ञानेन्द्रको सहमति रहेन। त्यसैले भारत र राज संस्थाको बिचको एउटा द्वन्द्वको विषय या टकरावको विषय या सम्बन्धको विषय के रह्यो भने भारत नेपालको राज संस्थालाई भुटानको राज संस्थाको रूपमा देख्न र हेर्न चाहने, नेपालको राज संस्था राजकीय सत्ता प्रयोग गर्न चाहने, पोलिटिकल पावर एक्सर्साइज गर्न चाहने र नेपालका पोलिटिकल पार्टिजहरू राजा राजनीतिक शक्तिको केन्द्र होइनन्, राजाले राजनीतिक शक्ति प्रयोग गर्न हुँदैन भन्ने अडानमा रहने। यो पृष्ठभूमिलाई हेर्दाखेरि लामो समयसम्म नेपालमा राज संस्था स्थापित हुनुपर्छ भन्ने जुन किसिमको मुभमेन्ट मुलुकमा देखिएको छ, त्यो मुभमेन्टका पछाडि एउटा आकर्षण या विकर्षणको विषय सधैँ के हो भने इन्डिया। र नेपालमा हुने प्रत्येक राजनीतिक परिवर्तन पछाडि काहीँ न काहीँ इन्डियालाई जोडेर हेर्ने गरिन्छ। खै मेरो आफ्नो दृष्टिकोण के छ भने नेपालमा हुने यी प्रत्येक परिवर्तनमा जसरी इन्डियालाई जोडिन्छ त्यो नै हाम्रो दुर्भाग्य हो र इन्डियाको कारणले नेपालमा परिवर्तन हुन हुँदैन। नेपाली राजनीतिक परिवर्तन या सामाजिक आर्थिक परिवर्तन नेपालीहरूको आफ्नैपना, सुई जेनेरिस, आफ्नै मौलिकताबाट हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यसले यो मौलिकता के थियो भने राजाले राजगद्दी छोड्दाखेरि म इन्डियाको समर्थनमा म राजा हुन चाहन्न, म भुटानको जस्तो राजा नै हुन चाहन्न, म नेपाली नागरिकहरूकै समर्थनमा हुन चाहन्छु भन्नु चाहिँ त्यो चाहिँ मौलिकता थियो। तर अब अहिले भुटानको भ्रमणलाई हामीले दुई तिन किसिमले, एउटा राजाको योगी आदित्यनाथसँगको केही समय अगाडिको भेटघाट र जुन भेटघाटका केही तस्बिरहरू पनि सामाजिक सञ्जाल मार्फत बाहिर आए र त्यस पछाडि इन्डियाका विभिन्न नेक्ससहरूबाट बाहिरका समाचारहरू के हुन् भने नेपालको राजाप्रति अहिले पनि इन्डियाको चाहिँ धेरै ठुलो चासो या समर्थन या सौहार्दता छैन भन्ने समाचार बाहिर आए। त्यो किन भन्दाखेरि ऊ भुटानको रूपमा हेर्न चाहन्छ। त्यसले अहिले भुटान जानु पछाडिका दुई तिनवटा फ्याक्टर, एउटा फ्याक्टर स्वयं इन्डियाले नै एक किसिमले सन्देश दिएर त्यो सन्देशलाई परिपूर्ति गर्नका लागि भुटान गइएको। यदि इन्डियाको सुझाव र त्यो किसिमको योजनामा राजा भुटान गएका हुन् भने यो ज्यादै गलत र डरलाग्दो विषय हो, यसले मुलुकको हित हुँदैन। राजा स्वयं आफै अब मेरो वृद्ध अवस्था पनि भइसक्यो, अब नेपालमा राज संस्था आउन ढिलाइ भयो भने सायद राज संस्था कहिले नआउला, त्यसैले मैले कुनै पनि किसिमले राज संस्था ल्याउने तयारी गर्नुपर्छ भनेर भुटान जानु चाहिँ म भुटानको रूपमा, भुटानको राजाको रूपमा बस्न तयार छु भन्ने अप्रत्यक्ष सन्देश इन्डियाको सुझाव नभइकन पनि आफूले इन्डियालाई त्यो सन्देश दिन खोजेको त्यो हो भने पनि त्यो कुरा एकदम गलत हो।
इन्डियालाई
किनकि इन्डियामुखी भएर इन्डियाको साथ, समर्थन, आश्रय, what ever, इन्डियाको निगाह, what ever, इन्डियालाई केन्द्रबिन्दुमा राखेर नेपालमा हुने राजनीतिक परिवर्तन चाहिँ नेपालीहरूको लागि हितकारक हुँदैन। त्यसैले इन्डियालाई साथमा लिएर राजा आउने यदि प्रयास हो भने त्यो प्रयासलाई म चाहिँ एटलिस्ट समर्थन गर्न सक्दिनँ। हो, म नेपालमा राज संस्थाको कुनै न कुनै भूमिका देख्ने मान्छे हुँ, तर त्यसको अपनत्व चाहिँ नेपाली नागरिकहरूपट्टि हुनुपर्छ, त्यो सुई जेनरिस हुनुपर्छ, कुनै विदेशी शक्तिको इसारामा।
मतलब यो भ्रमणबाट पूर्व राजाले केही न केही एउटा जेस्चर चाहिँ दिन खोजेको त अनुभूति गर्न सकिन्छ।
अब आधिकारिक रूपमा त बाहिर केही पनि आएको छैन। आधिकारिक रूपमा आएको भनेको त्यही दुई सेन्टेन्सको राजा महाराधिराज भुटानको भ्रमणमा सवारी होइबक्सिँदैछ, यति नै आएको हो, होइन?
त्यति हो।
अब तर त्यो आउनु पनि महत्त्वपूर्ण किन थियो भन्दाखेरि त्यसले केही न केही सन्देश दिइराखेको थियो। अब तेस्रो पक्ष चाहिँ होइन, उहाँ साँच्चैकै एउटा व्यक्तिगत रूपमा गएको, यसो कुनै राजनीतिक पक्ष नभएको, यी तिनटै कुरा हुन सक्छन्। अब उहाँ व्यक्तिगत रूपमा मात्रै गएको हो भने त्यो खासै चर्चा परिचर्चाको विषय होइन,
कुनै पनि संसारको कुनै पनि ठाउँमा घुम्न सक्ने, जान सक्ने त्यो स्वतन्त्रता उहाँलाई पनि रह्यो अरूलाई जस्तै गरी।
जान सकिन्छ, उहाँलाई छ, उहाँले पाउनुपर्ने मान सम्मान पाउनुपर्छ, त्यो कुरा विवाद छैन। तर
भनेपछि तिनवटा कारण डाक्टर साहबले देख्नुभएको तिनवटा कारण, तर तिनवटा मध्ये दुईवटा कारण कहीँ न कहीँ भारतसँगै जोडिने कुराहरू भए, कि भारतकै सल्लाहमा भुटान जाने, कि भुटान गएर भारतलाई कि म यस्तै हुन पनि तयार छु है भनेर सन्देश दिने, यी दुवै कुरामा तपाईँको विमति रह्यो।
राइट राइट राइट
तर नेपालमा रहेका राजावादीहरू र राजसंस्थावादीहरू त अत्यन्तै हर्षित भएको तपाईँले पनि देख्नुभयो होला।
होइन, यो देखिएको छ। तर प्रश्न के हो भने हामीले मुलुकलाई केन्द्रबिन्दुमा राखेर हेर्नुपर्छ। मुलुकको हित विदेशी शक्तिको इसारामा चल्ने शक्ति सत्तामा आएर मुलुकको हित हुँदैन, त्यो राजनीतिक दल होस्, त्यो नेता होस् या राजा हुन्। त्यसैले विदेशीसँग कम्प्रोमाइज गरेर मुलुकको शासन सत्तामा बस्नु भनेको मुलुकको सार्वभौम सत्ता, पोलिटिकल इन्डिपेन्डेन्स, राजनीतिक स्वाधीनतालाई कम्प्रोमाइज गर्नु,
ए भनेको भारतले नै पुनर्स्थापित गरिदिएछ अरे दरबारलाई भनेदेखि पनि त्यति बेला चाहिँ दरबारको आत्मसम्मान त्यो ढङ्गको रहने छैन जो हिजो थियो।
त्यो रहन सक्दैन नि, किनभने त्यो त कम्प्रोमाइजमा आएको हुन्छ नि।
एक थरी मानिसको अलिकति आलोचनात्मक टिप्पणी के छ भने यदि भारतले नै राज संस्था फिर्ता गरिदिएछ भने त्यसरी फिर्ता गरिएको राज संस्था चाहिँ हिजो चाहिँ घरवाला राजा थिए, अहिले चाहिँ डेरावाला राजा हुनेछन् भनेर, यो टिप्पणी सही हो?
अब काहीँ न काहीँ लाक्षणिक रूपमा यो हुन सक्छ, किनभने भारतले राखिदिँदा राखिने, फालिदिँदा फालिने भनिसके पछाडि त डेरावाल जस्तै भयो नि। म त्यही शब्द त बरो गर्न चाहन्न, तर लाक्षणिक रूपमा भन्दाखेरि त्यसले स्वयं राज संस्थाको पनि स्थायित्व हुँदैन।
त्यसले मुलुकको हित पनि हुँदैन, काहीँ न काहीँ कम्प्रोमाइज हुन्छ।
डाक्टर साहब, नेपालको राजनीतिक परिवर्तनलाई ख्याल गरेर हेर्ने हो भने 7 सालदेखि अहिलेसम्म भारतको भूमिका चाहिँ हामीले माने पनि नमाने पनि देखिन्छ, उसको परोक्ष प्रत्यक्ष त्यो भूमिकाहरू देखिन्छ।
राइट।
एक थरी मानिसहरू भारतकै इसारामा या चाहनामा दरबार ढालियो, गणतन्त्र ल्याइयो भन्छन्। त फेरि पुनर्स्थापित गर्नु पर्यो भने भारत भन्नुहोस् या चीन भन्नुहोस्, यी दुईटा महत्त्वपूर्ण छिमेकी देशहरूको सम्मति बिना सम्भव छ र?
अनि यो कस्तो हो भने हाम्रो पोलिटिकल माइन्डसेट चाहिँ विदेशीहरूको कन्सेन्टले मात्रै नेपालमा पोलिटिकल चेन्ज हुन्छ भन्ने हाम्रो माइन्डसेट बनाइएको छ। त्यो एकदमै गलत हो। पोलिटिकल चेन्ज भनेको पिपुलले आत्मसात गरेर मुलुकको डिरेक्सन पिपुलले निर्देशित गर्ने कुरा चाहिँ पोलिटिकल चेन्ज हो। त्यसमा पिपुलको इन्भल्भमेन्ट चाहिन्छ, पिपुलले त्यसलाई ओनरसिपमा लिएको हुनुपर्छ, त्यो चेन्जलाई पिपुलले ओनरसिपमा लिएको हुनुपर्छ, त्यसलाई मात्रै चेन्ज भनिन्छ। त्यसले मुलुकमा अहिलेसम्म जति पनि पोलिटिकल चेन्जेसहरू भयो, म त्यसलाई पोलिटिकल चेन्जेस भन्दिनँ, त्यो सत्तामा भएको परिवर्तन मात्रै हो। राजनीतिक परिवर्तन हो कि सत्तामा भएको परिवर्तन हो। अब सत्ता परिवर्तन र राजनीतिक परिवर्तन बिल्कुल फरक कुरा हुन्। राजनीतिक परिवर्तन, त्यो परिवर्तनलाई पिपुलले आफ्नो परिवर्तन ठान्छ, पिपुलले त्यसलाई ओनरसिपमा लिन्छ र पिपुलले त्यसबाट चाहिँ नि काहीँ न काहीँ प्रिमियम पाउँछ, पिपुलको लाइफमा परिवर्तन आउँछ, क्वालिटी चेन्ज आउँछ, मुलुकले एउटा डिरेक्सन लिन्छ। को आज एउटा समूह सत्तामा होला, त्यसलाई फालेर अर्को समूह होला, एउटा व्यक्ति होला त्यसलाई फालेर अर्को आउला, त्यो भनेको चाहिँ सत्ता परिवर्तन मात्रै हो, राजनीतिक परिवर्तन होइन। हामीले हेर्नुपर्ने 7 सालदेखि अहिलेसम्म मुलुकमा राजनीतिक परिवर्तन भयो कि सत्ता परिवर्तन भयो? मेरो भाष्यमा यो राजनीतिक परिवर्तन होइन, सत्ता परिवर्तन हो। त्यसले अब मुलुकमा साँचो अर्थमा राजनीतिक परिवर्तन चाहिएको छ। त्यो राजनीतिक परिवर्तन चाहिँ पिपल आफैले ल्याउन जरुरी छ। तर अहिलेको नेपाली समाज, मैले योभन्दा अगाडिको हाम्रो डिस्कोर्समा नि मैले भनेको थिएँ, नेपाली समाज साह्रै विभक्त छ, एक्सट्रिमली डिभाइडेड सोसाइटी छ। यस्तो एक्सट्रिमली डिभाइडेड सोसाइटीमा क्यारिस्मेटिक लिडरसिप नभइकन त्यो सोसाइटीलाई युनिफाइड गर्न सकिँदैन,
मतलब यो आफै उठ्न सक्ने तहमै छैन।
छैन। किन यति डिभाइडेड छ, यति डिभाइडेड छ कि
क्यारिस्मेटिक लिडरसिप भनेको चाहिँ रवि जस्तो,
होइन। रविमा एक किसिमको क्यारिस्मेटिक लिडरसिप छ, तर उनको एउटा पोलिटिकल भिजन देखिएन। उनी विभिन्न किसिमका कानुनी बाधा अडचनहरूमा या कानुनका दायराभित्र परिसकेको व्यक्ति देखिन्छन्। यस्तो किसिमको व्यक्तिले गर्ने चाहिँ कस्तो भने यो चाहिँ खालि एकछिनको लागि तडक भडक मात्रै भयो। क्यारिस्मेटिक लिडर भनेको त्यस्तो पनि होइन। क्यारिस्मेटिक लिडरले साँचो अर्थमा पिपुललाई परिवर्तनको वाहक बनाउँछ।
मतलब तर हाम्रो समाजले खोज्या त यस्तै चमत्कारिक नेतृत्व हो नि।
चमत्कारिक नेतृत्व चाहिँ पिपुल कस्तो छ भने अहिलेको हाम्रो पोलिटिकल माइन्डसेट कस्तो देखिन्छ भने मानिसहरू, हामी सबै भनौँ न, अरूलाई किन दोष दिने, हामी के कुरा राइट हो, के कुरा पब्लिक कज हो भन्ने कुरा हामी त्यसमा अलिकति पनि चिन्तन मनन गर्ने र पब्लिक कजलाई बोक्ने, त्यसलाई आत्मसात गर्ने अवस्थामा छैनौँ। सतै रूपमा चटकी किसिमको, यहाँले भने चटकी किसिमको, चमत्कारिक किसिमको कुराले हामीलाई छिटै आकर्षित गर्छ, त्यसैलाई हामी समर्थन गर्छौँ र त्यसैबाट कायापलट होला भन्ने गलत मानसिकता, आग्रह र पूर्वाग्रहबाट ग्रसित छौँ।
मतलब हाम्रो समाज जादु हेर्न चाहन्छ,
एक्ज्याक्टली जादु हेर्न चाहन्छ,
रुमालबाट होइन, कहिले परेवा निक्लिने, कहिले सर्प निक्लिने।
म्याजिक राम्रो हुन्छ नि। अब त्यो कसरी हुन्छ मलाई पनि थाहा छैन।
तर हामी कहाँ म्याजिसियनहरू छन्,
पोलिटिसियन भन्दा नि म्याजिसियन,
पोलिटिकल म्याजिसियन।
पोलिटिकल एउटा गिमिक, यो एउटा एक किसिमको गिमिक। यसलाई चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नका लागि राजनीतिलाई माध्यम बनाउने मान्छेहरूको हाबी भयो।
डाक्टर साहब, भुटान जानुभन्दा अगाडि एउटा सानो घटना भएको म एक मिनटमा चर्चा गर्न चाहेको।
प्लिज।
प्रचण्डजी र रविन्द्र मिश्रजीको भेटघाट भयो, किन उहाँहरूको पोलिटिकल आइडियोलोजी र पोलिटिकल प्लेटफर्म दुवै फरक छ। एउटा राजा चाहने, एउटा गणतन्त्रको पिता भनेर अस्ति अखिलको अधिवेशनको भित्तामा लेखा देखाएको थिएँ मैले, गणतन्त्रका पिता कमरेड प्रचण्ड भनेर। गणतन्त्रको पिता र होइन यो देशमा त महाराज चाहिन्छ भन्ने रविन्द्र मिश्रजीको भेट र पूर्व राजाको भुटानको भ्रमणको केही साइनो सम्बन्ध भेटाउनुहुन्छ कि त्यो फरक विषय हो, यो फरक विषय हो?
काहीँ न काहीँ सानो सम्बन्ध हुनसक्छ, किनभने हामीले एउटा कुरा के हेरौँ भने जब प्रचण्डजी सत्ता बाहिर हुन्छन् तब मुलुकमा मुभमेन्टहरू सुरु हुन्छन्। यसलाई क्लोजली हेरौँ है, जब प्रचण्डजी सत्तामा हुन्छन् मुभमेन्टहरू हुँदैनन्।
इन्ट्रेस्टिङ।
किन? किनभनेदेखि प्रचण्डजी आफू सत्तामा नभइसके पछाडि सत्तामा जानको लागि सबै किसिमका चालबाजी उहाँहरू चल्नुहुन्छ।
सबैमा उहाँ गणतन्त्रवादीबाट राजावादी पनि हुन सक्नुहुन्छ
अब यो चाहिँ म प्रेडिक्ट गर्न सक्दिनँ, तर उहाँ सत्ताको लोलुप मानिस हो।
अहिले पनि?
अहिले पनि उहाँ सत्तामा नहुँदाखेरि आफूलाई धेरै कमजोर ठान्नुहुन्छ, सत्ता बिना बाँच्न नसक्ने त्यो किसिमको मनस्थिति भएको व्यक्ति हो। अब उहाँले राजावादीहरूसँगै कम्प्रोमाइज गरेर राज संस्था ल्याउनलाई लडाइँ लड्नु होला, म त्यो एक्सट्रिममा त पुग्दिनँ, तर राज संस्थावादीहरूलाई पनि उकासेर सडकमा आन्दोलन होस् भन्ने चाहिँ उहाँ चाहनुहुन्छ।
सडकको आन्दोलनको लागि राज संस्थावादीहरू पनि आइदिए हुन्थ्यो अथवा ल्याउनको लागि उहाँले हात तान्नको लागि कोसिस गरे हुन सक्ने भयो।
हो, त्यो डेफिनेटली।
यहाँनिर डाक्टर साहब, रविन्द्र मिश्रजीले इन्सिस्ट गरेर त्यो भेट भएको हुनसक्छ कि प्रचण्डजीले रविन्द्र मिश्रजीलाई आउनु चिया खानु भनेर चाहिँ नि
यो त मलाई थाहा छैन, यो मलाई थाहा छैन। तर मलाई के लाग्छ भने रविन्द्रजी हिजो व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ भन्ने मान्छे होइन। मेरो उहाँसँग पटक पटक उहाँहरूको पार्टी नै एकीकृत विवेकशील र साझा पार्टीलाई एक बनाइदिएको मैले नै हो, उहाँहरूलाई एकीकृत गरेको। त्यस पछाडि पनि उहाँको धारणा के थियो सधैँ भने यो संविधानमा काहीँ पनि परिवर्तन गर्नु हुँदैन, व्यवस्थामा क्वेसन छैन, अवस्थामा परिवर्तन गर्नुपर्छ भन्ने विचार राखेर हिँड्नुभयो। र जब विवेकशील र साझा फेरि फुट्यो, उहाँ साझाभित्र पनि कमजोर बन्नुभयो। त्यस पछाडि उहाँ राप्रपामा प्रवेश गर्नुभयो। राप्रपामा प्रवेश गरिसके पछाडि उहाँको पूर्व राजासँग केही भेटघाटहरू भए र अहिले सबैभन्दा कडा राजावादीको रूपमा उहाँ देखिनु भएको छ, हार्डलाइनर।
हार्डलाइनर,
अब उहाँको यसले के देखाउँछ भने उहाँ साँच्चै नै एउटा सैद्धान्तिक रूपमै कजकै रूपमा राज संस्थालाई उहाँले अँगालेको हो कि सत्ता प्राप्तिको लागि अँगालेको भन्ने कुरा चाहिँ कन्भिक्सन,
मतलब विथ कन्भिक्सन कि चाहिँ नि मतलब एउटा चाहिँ नि
अनि त्यसलाई थ्योराइज गरेर आउनुभएको हो कि
शङ्का छ डाक्टर साहबलाई?
म क्लियर छैन। किनकि मैले उहाँको जुन रोह अवरोह हेरेको छु त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँले नै प्रचण्डजीसँग भेटघाट गर्नु भएर काहीँ न काहीँ केही न केही कन्सेन्सस बनाउने कोसिस गर्नुभएको हुनसक्छ। तर मलाई प्रचण्डजी गणतन्त्रलाई फालेर राज संस्था ल्याउन लाग्नुहुन्छ भन्ने कुरामा विश्वस्त छैन।
डाक्टर साहब, प्रचण्डजीको बारेमा अघि तपाईँले भन्नुभयो कि जब उहाँ सत्ताभन्दा बाहिर हुनुहुन्छ अनेक हरकतहरू उहाँले गर्नुहुन्छ, त्यसो देखिन्छ पनि, घटनाक्रमहरूले त्यो देखाउँछन् पनि।
राइट,
अब अहिले हालसालै उहाँको पछिल्लो स्टेटमेन्ट त अब म एउटा लेनिन बन्ने बाटोमा छु है भन्नुभएको छ। अब जसले लेनिनको सिद्धान्तहरू पढेका छन्, नेपालको कम्युनिस्ट पार्टीहरूले आफूलाई लेनिनवादी भन्छन्, सङ्गठन चाहिँ हामीले लेनिनको सिद्धान्तलाई अवलम्बन गरेका छौँ है भन्छन् उनीहरूले। प्रचण्डजीको लेनिन बन्ने बाटो भने चाहिँ डाक्टर साहबको बुझाइमा कस्तो हो फेरि?
यो चाहिँ बुझि नसक्नुको छ। उहाँहरूको सुरुवात उहाँहरूको माओको दर्शनबाट सुरु भयो। अब लेनिनको थट भनेको चाहिँ के हो भने एउटा मास रेभोल्युसनबाट सत्ता कब्जा गर्ने उहाँको थट हो। र लेनिनले जुन सोसलिजमको जुन परिकल्पना गर्नुभयो र माओ सेतुङले जुन किसिमको समाजको परिकल्पना गरे त्यो बिचमा एउटा ठुलो फरक छ। त्यो फरक के छ भने लेनिनको थ्योराइजेसन के हो भन्दाखेरि यो मार्क्सिस्ट ल्याङ्ग्वेजमा के भनिन्छ भने बेस र सुपर स्ट्रक्चर भनिन्छ। बेस भनेको चाहिँ इकोनोमी र इकोनोमीसँग सम्बन्धित अथवा श्रमिकहरू, उत्पादनका साधनहरू, उत्पादनका स्रोतहरू, यो चाहिँ बेस भनेर भनिन्छ। सुपर स्ट्रक्चर भनेको चाहिँ राज्य सत्ता, कानुन, समाज, समाजका रीतिरिवाजहरू, यिनीहरू सुपर स्ट्रक्चर हुन्। माओ सेतुङको थट के हो भन्दाखेरि सुपर स्ट्रक्चरमा कब्जा गरेर बेस चेन्ज गर्नुपर्छ भन्ने माओइजम हो। लेनिनिजम के हो भन्दाखेरि बेसमा परिवर्तन गरेर सुपर स्ट्रक्चरमा परिवर्तन गर्नुपर्छ भन्ने लेनिनिजम हो। यति ठुलो फरक छ लेनिनिजम र मार्क्सिजमको बिचमा, माओइजमको बिचमा।
अब प्रचण्डजीको इजम चाहिँ कुन हो त फेरि?
अब प्रचण्डजीको इजम यदि उहाँहरूको वास्तवमा कुनै एउटा सैद्धान्तिक, स्पष्ट सैद्धान्तिक धरातलै छैन,
त्यसो भए उहाँ मोटो अर्थमा लेनिन भन्ने सिद्धिहाल्यो यसरी।
होइन, जे गर्दा फाइदा हुन्छ त्यही हुने हो। तर क्वेसन के हो भने माओइजमबाट लेनिनिजममा फड्को मार्नु भनेको कम्प्लिटली एउटा ध्रुवबाट अर्को ध्रुवमा जानु हो।
त्यसो त उहाँ फेरि रामनामी पनि लाउनु भयो नि।
यो चाहिँ कस्तो देखियो भने नि, उहाँहरूसँग कुनै एउटा पोलिटिकल भिजनै रहेन। उहाँहरू साँच्चीकै अहिले नेपालमा पोलिटिक्स नै छैन, राजनीति नै छैन। राजनीतिको नाममा गैर राजनीतिक काम र सत्ता बाँडफाँड, सत्ता लिप्सा र सत्तामा पुग्ने र सत्ताको लुछाचुँडी,
भनेपछि यो म लेनिन बन्छु, मार्क्स बन्छु, माओ बन्छु, जेसुकै बन्छु भने पनि मूल कुरा चाहिँ सत्तामा कसरी पुग्ने भन्ने कुराको छटपट्टि मात्रै हो यो प्रचण्ड।
त्यति मात्रै। उहाँले पिपललाई अर्को ढाँट्ने काम गरिरहनु भएको छ।
उहाँले यो दुई तिहाईको सरकारलाई ढालिदिन सक्नुहुन्छ?
होइन, उहाँले मात्रै त ढाल्न सक्नुहुन्न। तर अब कस्तो छ भन्दाखेरि यहाँ मानिसहरूलाई सत्ता मोह एकदमै बेसी छ। काङ्ग्रेस त अहिले सत्तामा छ, अब काङ्ग्रेस नेक्स्ट प्राइम मिनिस्टर बन्ला होपफुल्ली समयमा, होपफुल्ली। अब त्यसको ग्यारेन्टी त कसले गर्न सक्छ र, होइन?
कसले गर्न सक्छ र?
अब प्रचण्डजीले होइन, म अब तपाईँहरूलाई फुल फ्लेज प्राइम मिनिस्टर दिन्छु काङ्ग्रेसलाई, ओलीजीसँग सरकार भत्काउँ भनेर, अनि रवि लामिछानेहरूलाई पनि लिएर, किनकि प्रचण्डजी र रवि लामिछानेजी त सहकार्य नै गरिरहनु भएको छ। अब यस किसिमको प्रवृत्ति हाबी हुन थाल्यो र काङ्ग्रेसले साथ दियो भने भन्न सकिँदैन, किनकि मुलुक त अस्थिर राजनीतिक धरातलमा उभिएको छ। तर म अहिले के ठान्छु भने दुईटा ठुला राजनीतिक दलहरू जसरी राजनीतिक स्थायित्वको खोजीमा उहाँहरू आउनुभयो र राजनीतिक स्थायित्वको लागि संविधानमा संशोधन गर्नुपर्छ भन्ने एजेन्डासहित आउनुभयो, त्यसले गर्दाखेरि यति सजिलै यो गठबन्धन भत्किहाल्ला, बिग्रेला भने जस्तो लाग्दैन। त्यहीबाट प्रचण्डजीमा धेरै छटपटी देखिएका हुन्।
मतलब कम्तीमा पनि प्रचण्डजीले अहिले यसरी खोस्रेर प्वाल पारेर सरकार ढालिदिन सक्ने उहाँसँग त्यत्रो ठुलो तागत चाहिँ नि छैन।
त्यो परिस्थिति र त्यो एजेन्डा छ जस्तो मलाई लाग्दैन।
उहाँको छटपटाहट त्यसमैदेखि चाहिँ नि के गठबन्धनमा तिक्तता ल्याइदिउँ र यी दुईटाको बिचमा एउटामा मात्र तुस भर्न सकियो भनेदेखि यिनीहरूको बिचमा मनमुटाव हुन्छ, मनमुटाव भएपछि एउटा पार्टनर त्यहाँबाट अलग हुन्छ अनि ढल्छ भनेर उहाँ अलिकति त्यो कोसिस गरिराख्नु भएको छ त
त्यो त सबैले सधैँ कोसिस गरे, उहाँले मात्रै होइन। नेपाली राजनीतिमा सधैँ जो सत्ता बाहिर हुन्छ उसले सधैँ गर्ने कोसिस चाहिँ त्यही हो, त्यो सबैले गरिराखेकै कुरा भयो।
त्यो ठुलो कुरा भएन। यो गठबन्धन त्यसबेदेखि यो तासको पत्ती या तासको घर भन्छ नि, त्यस्तो कमजोर प्रकारको पनि छैन।
मलाई त्यस्तो लाग्दैन, किनकि अब पनि उहाँहरूको यो कमिटमेन्ट जुन छ त्यो पुरा गर्नु भएन, सत्ता नै मात्रै परिवर्तन गरिरहनु भयो भने नागरिकमा देखिएको जुन किसिमको वितृष्णा छ त्यो चाहिँ एउटा सिमरिङ पोइन्टमा पुग्छ।
डाक्टर साहब, यो गठबन्धन ढल्यो भने कसका कारणले? ओली, देउवा या अरू कसैको कारणले?
उहाँहरूको आन्तरिक कारणले नै मात्रै हुनसक्छ, हुँदैन।
अरू कसैको कारणले हुन सक्दैन। प्रचण्डजीले गर्न सक्ने अधिकतम काम के हो त? आफू, रविजी अथवा राप्रपा, उहाँले जुन जोडजाम गर्दै हुनुहुन्छ, माधव नेपाल जोडजाम गर्दै हुनुहुन्छ, त उहाँ म अब आन्दोलनमा जान्छु, सडकमा जान्छु जुन भन्दै हुनुहुन्छ, त यो चिजले कुनै परिणाम ल्याउँछ तपाईँलाई लाग्छ?
प्रचण्डजीको आन्दोलनले त केही पनि परिणाम ल्याउँदैन, किनकि अहिले माओवादीप्रति आम नेपाली नागरिकहरूमा हिजो जब उहाँहरू पहिलोचोटि सत्तामा आउनुभयो नागरिकहरूको जुन उत्साह थियो त्यो अहिले छैन। उहाँहरूको पार्टीभित्रै आफैमा विभिन्न किसिमका धारहरू देखा परिसकेका छन्। उहाँहरूकै आफ्नै एउटा राजनीतिक अस्तित्वको लडाइँमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले आन्दोलन गर्ने कुरा त हुँदैन, तर समाजमा जुन किसिमको असन्तुष्टि देखिएको छ, म एउटा सानो इक्जाम्पल दिउँ। भर्खरै गएको जुन बाढी छ त्यसले मुलुकभरि नै एउटा ठुलो दुःख कष्ट निम्त्यायो, एउटा राष्ट्रिय पीडा नै सिर्जना गर्यो। नखु खोलाको टिनको छाप्रोमाथि उभिएका चारजना मानिसहरू जसले 4-4.5 घन्टासम्म हार गुहार गरे, कैयौँ मानिसहरूले, असङ्ख्य मानिसहरूले भिडियो बनाए, सामाजिक सञ्जालमा पोस्ट गरे। गोविन्द बन्दीजी जो पूर्व कानुन मन्त्री हुनुहुन्छ, उहाँले पनि विभिन्न निकायमा त्यो दृश्य देखेपछि फोन गर्नुभयो, विभिन्न सरकारी निकायहरूमा, तर कुनै सरकारी निकायले सहयोग गरेन। गृहमन्त्रीले दिउँसो 12 बजे के भन्नुभयो? भिजिबिलिटीको कारणले मैले हेलिकप्टर पठाएर उद्धार गर्न सकिनँ। यो सफेद झुट, त्यो सफेद झुट जसरी बोल्नुभयो त्यसले के, उहाँसँग त सामान्य एउटा मोरल सेन्स र ह्युमन फिलिङ्स पनि छैन। जबकि एकजना स्विमरले, जो सामान्य नागरिक, जसले 3 जना मान्छे बचाउन सके जोखिम बोलेर, गृहमन्त्रीले त्यो व्यक्तिको नाम पनि उच्चारण गर्न सक्दैनन्, उहाँलाई धन्यवाद स्टेटले दिँदैन।
जोखिम मोलेर,
अनि प्रधानमन्त्री एयरपोर्टमा आएर के भन्नुहुन्छ? कहाँ बाढी आउँछ भन्ने कुरा हामीलाई थाहा हुन्छ, म भैँसी दुन गएको हो भन्नुहुन्छ। कम्तीमा अपोलोजी गर्न सकिन्छ नि,
मतलब त्यो संवेदनशीलता नै प्रदर्शन भएन।
भएन।
यो बाढीको सन्दर्भमा चाहिँ सरकारको प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री, गृहमन्त्री उहाँहरू पूर्ण रूपमा चुक्नु भएको तपाईँलाई लाग्छ कि मौसम नै त्यस्तो प्रतिकूल भयो कसैको बसमा नै थिएन भन्ने लाग्छ?
होइन, मौसम त बाढी आइरहेछ, मौसम त प्रतिकूल छ नि, त्यो त विवादै छैन नि। असङ्ख्य मानिसहरूको क्षति भएको छ, घरहरू बगाइएको छ, मानिसहरूको मृत्यु भएको छ, तर त्यो टहरामा बसेका मानिसहरू 4 घन्टासम्म त्यहाँ छन्। त बचाउन त सकिन्थ्यो नि, हेलिकप्टरै गएर पनि अरू विभिन्न ठाउँमा फेरि पछाडि हेलिकप्टर गयो नि, त्यहाँ पनि हेलिकप्टर गएर बचाउन सक्थ्यो, आर्मीले पनि उद्धार गर्न सक्थ्यो, विभिन्न माध्यमहरू हुन सक्थ्यो। एउटा स्विमरले 3 जनालाई बचाउन सक्दो रहेछ नि त।
मतलब हाम्रो टोटल सिस्टम नै यस्तो खालको भइसकेको रहेछ कि सुकुलगुन्डो टाइपको भइसकेको रहेछ।
हो, कस्तो मिठो शब्द यहाँले प्रयोग गरिदिनु भयो। वास्तवमै असंवेदनशील, नागरिकहरूप्रति कुनै पनि जिम्मेवारी संवेदनशीलता छँदै छैन। नागरिकलाई चुस्नुपर्छ, लुट्नुपर्छ, दमन गर्नुपर्छ र नागरिकबाट फाइदा लिनुपर्छ भन्ने मात्रै।
यो काभ्रेको त्यो एउटा फोटो हेरेको जुन सदनमा गोकुल बास्कोटा पनि बोलिराख्नु भएको थियो भने त यो यति धेरै क्रसर, यति धेरै खानी, यो जुन चाहिँ बर्बाद पार्छ है, त्यो काभ्रेको दृश्य फोटोले पनि भन्छ डाक्टर साहब कि त्यो नखनेको कुनै पहाड नै छैन, कुनै एउटा कुना नै छैन, त्यति धेरै खोस्रिएको छ।
राइट।
यो जुन डोजर क्रान्ति छ नि डाक्टर साहब हाम्रो नेपालमा, यसले पनि त ठुलै क्षति ल्याइराखेको छ नि,
अनि ठुलो काभ्रेको अहिले जुन गुगल म्याप आएको छ नि, हेरिसक्नु छैन होइन।
हेरिसक्नु छैन। हेर्नुहोस्,
अब यसको पछाडि के हो भने डोजर क्रान्ति चाहिँ प्रत्येक वडा अध्यक्षले, प्रत्येक गाविस अध्यक्षले वडा डोजर लिएर गए, डोजर भाडामा लगाए, फाइदा उठाए, त्यो त्यहाँबाट चुक्यौँ नि।
डोजर मालिक नै वडा अध्यक्ष, जनप्रतिनिधि त भइ नै हाले, उनी आफै भइ नै हाले, र बाटोको
हो, या वडा अध्यक्षका आफ्ना मान्छेकोमा डोजर छ, भाडामा लिन्छन्, त्यहाँबाट उनीहरू आर्थिक फाइदा निकाल्छन्। वडाध्यक्ष या राजनीतिक तहको कुनै पनि व्यक्ति म समाजको लागि भनेर भनेको त्यो राज्यमा जान्छु, राज्यलाई चुसेर म फाइदा कमाउँछु,
भनेपछि भ्रष्टाचार नघुसेको कुनै अङ्ग नै भेटिएन।
म नाम लिउँ कि नलिउँ थाहा छैन। टङ्कमणि शर्माजी जो महालेखा परीक्षक भएर रिटायर हुनुभएको छ, मलाई लाग्छ यहाँले उहाँसँग इन्टरभ्यू लिनुपर्छ। र मेरो उहाँसँग भएको इन्फर्मल कुराकानीमा महालेखा परीक्षकको प्रतिवेदनमा करिबन 2000 केसेसहरू मात्रै हामी अटाउन सक्छौँ, तर हामीले अध्ययन गर्दा 2 लाख केसेसहरू हामी अध्ययन गर्छौँ र सबैभन्दा बेसी चर्को भ्रष्टाचार गाउँ गाउँमा छ भन्नुहुन्छ उहाँ। भ्रष्टाचार नभएको कुनै ठाउँै छैन। सिङ्गो पोलिटिकल मेकानिजम चाहिँ भ्रष्टाचार गर्ने माध्यम बन्यो। यो राजनीति नै होइन, नाम चाहिँ राजनीतिको छ, काम चाहिँ राज्यलाई दोहन गर्ने काम छ, नागरिकहरूलाई दोहन गर्ने काम छ।
भनेपछि यो लुट नै हो,
यो लुट हो। डाक्टर गोविन्द केसीको भाषामा यो लुटतन्त्र नै हो।
यो लुटतन्त्र भयो। त्यसो भए डाक्टर साहब, अघिल्लो अघिल्लो पटक जब भूकम्प आएको थियो अथवा त्यस्तै किसिमका विपत्तिहरू नेपाललाई आएको थियो त मेरो आशा यो होइन कि फेरि सबले आएर दान दिनुपर्छ भन्ने आशा होइन, तर जब नेपाललाई विपत्ति परेको हुन्थ्यो छिमेकीहरूले, मित्र राष्ट्रहरूले, दाता राष्ट्रहरूले, दात्री राष्ट्रहरूले नेपाललाई ठुलो सहयोग गर्ने गर्दथे। डुङ्गादेखि पालदेखि कुचोसम्म दान दिएको तपाईँ हामी सबैले देखेका थियौँ डाक्टर साहब।
यसपटक त्यस्तो कसैले गरेनन्। यसको मतलब नेपाल भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, यिनीहरूलाई हामीले मद्दत गर्नु भनेको बेकार हो भन्ने लागेर नै हो त त्यसभएदेखि।
मैले त्यस विषयमा अध्ययन गरेको छैन, म अहिले बोल्दिनँ। तर म एउटा कुरा यहाँलाई भनौँ, यसपल्टको बाढीको सन्दर्भमा म जुन अपार्टमेन्टमा बस्छु त्यो अपार्टमेन्टको पार्किङमा खोला थियो।
तपाईँ बस्ने भनेको भैँसेपाटी।
भैँसेपाटीको कुनै अपार्टमेन्ट मैले नाम नभनौँ किनभने
ओके, नक्खु खोलाले वितण्ड मचाए हामी सबैलाई थाहा भयो
राइट, नखु खोलाकै वितण्डाकै कुरा हो।
आसपास।
नखु खोला मेरो पार्किङमा थियो।
ओहो,
त्यो पार्किङमा भएका 20औं गाडीहरू डुबानमा थिए, बेसमेन्टमा भएका 50औं गाडी डुबानमा थिए। पुरै खोलाको हिलो र लेदो पार्किङ बेसमेन्टमा छ। आजसम्म हामीले पानी पाइरहेको छैनौँ त्यो अपार्टमेन्टमा। बत्ती 2-3 दिनसम्म बत्ती थिएन। अब यो किन भयो त भन्दाखेरि मैले जब त्यो बाढी गइसके पछाडि पानी कम भयो, मैले हेरेँ त्यो अपार्टमेन्टको पर्खाल त खोलामा छ, बगरमा अपार्टमेन्ट बनाइएको छ।
पहिला तपाईँलाई पनि याद गर्नुभएको थिएन,
मलाई पनि याद थिएन। हामी त हेऱ्यौँ अपार्टमेन्ट राम्रो छ, किन्ने बस्ने त नि मान्छे त, ग्राहकले त।
तर खोलामै कसरी
म त अहिले के भन्छ, त्यो अपार्टमेन्ट पूर्ण रूपमा भत्काइनुपर्छ र त्यहाँका प्रत्येक अपार्टमेन्टवासीहरूलाई त्यो जसले बनायो, त्यो अपार्टमेन्टको जसले बनायो उसले कम्पेन्सेसन दिनुपर्छ। र यहाँ जस्तो मिडियालाई मेरो रिक्वेस्ट, पब्लिकली रिक्वेस्ट, कसरी त्यो बगर निजी व्यक्तिको नाममा गयो, कसरी त्यहाँ लाल पूर्जा लियो, कसरी त्यहाँ अपार्टमेन्ट बन्यो, यो छानबिन हुनुपर्ने विषय छ। र जसले बनायो त्यो मान्छेलाई कानुनी दायरामा ल्याउनु पर्दछ र त्यो अपार्टमेन्टमा बस्ने प्रत्येक व्यक्ति जसको लगानी छ त्यो उसले कम्पेन्सेसन दिनुपर्दछ। भनेपछि एउटा यो त सानो घटना हो नि,
भनेपछि हाम्रो भ्रष्टाचार त कसरी घुस्या रहेछ भन्दाखेरि नघुसेको कुनै ठाउँै छैन, नत्र खोलामा कसरी वाल लाग्यो त?
ठाउँै छैन। अनि खोलाको बगरमा अपार्टमेन्ट बनाउने अनि मान्छेलाई लुट्ने, आम नागरिकले त अपार्टमेन्ट बनाएछ राम्रो छ, पैसा तिर्छ जान्छ बस्छ, यो त ठगी धन्दा हो नि।
भनेपछि त डाक्टर साहब यो हामीले पोलिटिसियनलाई जुन ढङ्गले आलोचना गरिराखेका छौँ नि, यहाँ पोलिटिसियनको मात्र कुरा भएन, प्रशासनको पनि मिलेमतोको कुरा भयो, व्यापारी जगतको पनि उत्तिकै हिस्सा रह्यो। यो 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 मिलीभगत नभइकन त तपाईँको यो तहको बदमासी सम्भव छैन नि।
यो चाहिँ अहिलेको चाहिँ नि स्टेट क्याप्चरको अवस्था छ क्या। केही गिरोहहरू छन्, ती गिरोहहरूले स्टेट चलाउँछन्।
उहिले सूर्यबहादुर थापाले भूमिगत गिरोह भन्नुहुन्थ्यो होइन,
राइट।
अहिलेसम्म पनि नेपाल भूमिगत गिरोहबाटै चलिराखेको रहेछ।
अब त्यो भूमिगत गिरोहको चाहिँ बेसी राजनीतिक प्रसङ्ग थियो। यो गिरोह चाहिँ राज्यलाई दोहन गरेर आर्थिक फाइदा लिने, राजनीतिज्ञहरूसँग मिल्ने। एकछिन भनौँ एउटा सानो केस, त्यो बगर, अनि मैले अझ म भनौँ, मैले त्यहाँका गार्डहरूलाई सोधेँ, जुन लोकल मान्छेहरू छन् केही गार्डहरू, किन यहाँ यसरी पानी आएछ, यो के कस्तो ठाउँ रहेछ भनेर मैले सोधेँ। मैले यो भन्दाखेरि कति राम्रो हुन्छ, एकजना मलाई के भने म यहीँको लोकल मान्छे हुँ सर, यो ठाउँमा बच्चाहरू मरिसके पछाडि बच्चाहरूलाई जलाइँदैन थियो, बच्चाहरू ल्याएर गाड्ने ठाउँ हो, यो सार्वजनिक ठाउँ हो भने। आज त्यो ठाउँमा अपार्टमेन्ट छ, यो कसरी सम्भव हुन्छ? यो राजनीतिज्ञ, कर्मचारी, मालपोतका मान्छे, यी सबै नमिलेकन हुँदै हुँदैन। यो त एउटा सानो घटना हो, यस्ता त कति छन् कति छन् मुलुकमा।
यसमा अदालत पनि जोडिन्छ होला नि डाक्टर साहब, कसैले त मुद्दा हाल्यो होला,
सायद मलाई लाग्छ त्यसमा मुद्दा परेन होला, थाहा छैन मलाई थाहा नभएको विषय हो यो चाहिँ।
त्यति एटेम्प्ट त पक्कै हुनुपर्ने।
त्यसैले यो चाहिँ स्टेट एउटा क्याप्चर, केही गिरोहहरू छन् जसको आर्थिक राज्यलाई लुटेर आर्थिक फाइदा लिएका छन्।
त्यसो भए यो अहिले जुन हाम्रो डेमोक्रेसी हामीले जुन उपभोग गरिराखेका छौँ यसलाई के नाम दिनुहुन्छ?
यो त डेमोक्रेसी नै होइन नि,
एक्ज्याक्टली हो चाहिँ के हो?
लुटतन्त्र। मसँग यसको अर्को बेटर नाम छैन। डाक्टर गोविन्द केसीले जसरी लुटतन्त्र भन्नुहुन्थ्यो, मलाई अहिले म 100% कन्भिन्स भएँ,
एक्ज्याक्टली यो लुप्त त्यो शब्दमा त्यसको भावमा तपाईँ कन्भिन्स हुनुभयो।
भावमा कन्भिन्स छु।
यसको उपाय के त? के लुटतन्त्र चलिरहन दिने? यो जस्तो जात्रा चल्छ नि होइन, जात्रा त एक थरीले हेरेर रमाइलो मानिरहेको हुन्छन्, त हेर्न दिइराख्ने हो अथवा यसको कुनै उपायहरू छन्?
अनि यसको उपाय नै भएन हामीसँग। उपाय किन भएन भने,
यसको उपायमा नि डाक्टर साहब मैले तपाईँलाई रोकेँ, यसको उपायमा दुई तिनवटा कुरा गरेको म प्राय सुन्दछु।
हजुर प्लिज,
एउटा हामीले कार्यक्रमको सुरुवातमा नै पूर्व राजाको सन्दर्भ जोडेर आशय लाग्ने गरी हामीले कुराकानी गऱ्यौँ। के त पुरानो राज संस्था नै विकल्प हो त भन्ने सन्दर्भमा के त्यो विकल्प हो जो आइसकेपछि यो अहिलेको व्यथितिहरू, यो अहिलेको अत्याचारहरू, अनाचारहरू र तपाईँको शब्दमा लुटतन्त्रको अन्त्य हुन्छ?
मलाई लाग्दैन, सम्भव छैन। किनकि हिजोका पञ्चहरूले जुन किसिमको व्यथिति गरेका थिए, जुन किसिमको समाजमा लुट गरेका थिए, जुन निरङ्कुशता थियो, त्यो आज मान्छेले भुलेका मात्रै हुन्। पहिला त राजा होइन, अरू विकल्प मान्छेहरूले विकल्पको रूपमा राजालाई नहेरेका उनीहरू हेरेका छन्। तर राजा र डेमोक्रेसीप्रतिको सम्बन्ध के त? राजाले बोल्न सक्नु पऱ्यो, भन्न सक्नु पऱ्यो। मैले सधैँ भनेको कुरा त्यही हो। राजाले अघि मैले पोलिटिकल पार्टीको एजेन्डा के हो भने राजा राजनीतिज्ञ होइनन्, राजा नेता होइनन्, राजाले राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन। नेपालको पोलिटिकल फोर्सले भनेको कुरा त त्यही त हो नि,
राजनीति त राजनीतिक दलले नै गर्ने हो, पिपुलले नै गर्ने हो।
पिपुलले नै गर्ने हो। तर राजाले के गरे? आफू राजनीति गर्ने भए, राजा राजनीतिज्ञको रूपमा प्रस्तुत भए, त्यहाँबाट नै समस्या सिर्जना भयो। त्यसले राजाले के भन्न सक्नुपर्छ भने हिजो मैले यी गल्ती गरेँ, मैले राजनीति गर्ने कोसिस गरेँ, त्यो गलत भयो। राजनीतिक सत्ता हातमा लिएँ, त्यो गलत भयो। राजाले राजनीति गर्ने होइन, त्यो कुरा प्रश्न हुनु पर्यो। राज संस्था भनेको के हो, त्यो कुरा क्लियर एउटा त्यसको रोडम्याप आउनु पर्यो, त्यसको ब्लु प्रिन्ट आउनु पर्यो। अनि राजनीतिक दलहरूसँगको डेमोक्रेसीसँगको सम्बन्ध के हो, त्यो कुरा आउनु पर्यो। यी सबै कुराहरू एउटा क्लियर रोडम्याप आयो भने अनि त्यो एउटा विकल्प हुन सक्ला।
डाक्टर साहब, एकचोटि त अलिकति राजा चाहिन्छ कि क्या हो भन्ने तहसम्म पुगिसक्नु भएको थियो, एकाचोटि भेटघाट पनि भोगेर तपाईँको त्यहाँबाट अलिकति एकैचोटि पुरा मोह भङ्ग भयो क्या तपाईँको।
होइन होइन भयो। मैले के बनाएको थिएँ भन्दाखेरि मैले एउटा राजालाई एउटा प्रमाणित इन्स्टिट्युसनको रूपमा मैले व्याख्या गरेको थिएँ। त्यो भनेको के हो भने राजाले राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन, राजा नेता होइनन्, राजाले सार्वभौम सत्ता पनि प्रयोग गर्दैन, राजा मुलुकको एकताको प्रतीकको रूपमा रहने हो र राजाले राजनीतिक अधिकार प्रयोग नगरिकन बस्ने हो। त्यो हदसम्म राजालाई स्वीकार गर्न सकिन्छ। मेरो दृष्टिकोण हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही रहन्छ। मैले यसलाई यसरी थ्योराइज गरेँ, जसलाई मैले प्रमाणित इन्स्टिट्युसन भने। अब मसँग कुरा गर्दा राजाले त्यो कुरा स्वीकार गरे, अर्कोले गरेर कुरा गर्दा अर्कै कुरा स्वीकार गर्छन्, अर्कोसँग गर्दा अर्कै कुरा स्वीकार गर्छन्।
व्यक्ति पछि फरक फरक
उनमा कन्सिस्टेन्सी छैन। एउटा भिजनसहित, एउटा रोडम्यापसहित आउनुपर्छ। उनको रोडम्याप कसले न उनले आफै अगाडि नसारे
मतलब भिजनसहित आउनुपर्छ अथवा चाहिँ उनमा एउटा कन्सिस्टेन्सी छैन भने मतलब उनी पोलिटिकल्ली मेच्योर्ड छैन भन्ने।
होइन। राजाले त पोलिटिक्स गर्ने नै होइन, तर उनको जुन टिम छ त्यो टिमले राज संस्था भनेको यो हो। मैले त्यसलाई कहिले राजतन्त्र भनिनँ नि, मैले मेरो भाषा मैले राज संस्था भने, त्यो संस्थाको मैले व्याख्या गरेँ। राज संस्था भनेको यो हो, राजाले यसो गर्छन्, राजा यो ठाउँमा रहन्छन्, त्यसको टोटल एउटा राजकीय गरिमा, त्यो सत्ता सिस्टम, त्यसको कम्प्लिट एनालिसिस र ब्लु प्रिन्टसहित उहाँको टिमले अगाडि सारेर त्यो पिपुललाई मन पर्यो भने राजा विकल्प हुन सक्छन्। किनकि किन सक्छन् भन्दाखेरि अहिलेको दल र नेताहरूप्रतिको ठुलो वितृष्णा भयो। तर राजा आउँदैमा समाजको जुन अहिलेको सबभन्दा ठुलो प्रब्लम भनेको मार्केटको प्रब्लम हो, इकोनोमिक प्रब्लम हो, त्यो प्रब्लम सल्भ हुने म देख्दिनँ। त्यसैले अबको विकल्प भनेको राज पिपुलकै तहबाट विकल्प खोजिनुपर्छ।
पिपुलको तहबाट विकल्प खोज्ने भनेको नयाँ पार्टीहरूको बदलामा पुराना पार्टीहरूको बदलामा नयाँ पार्टीहरू, पुरानो नेताहरूको बदलामा नयाँ मानिसहरू भनेको युवा पात्रहरू नै बदलौँ भन्ने तपाईँको पनि मान्यता हो?
होइन, पात्र पनि बदल्नुपर्छ, सिस्टमभित्र पनि थुप्रै कमी कमजोरी छन्, सिस्टमिक चेन्ज पनि गरिनुपर्छ।
पात्रहरूको बदलावले कति परिवर्तन ल्याउन सक्छ?
धेरै
जस्तै त्यो पनि त हामीले एउटा प्रयोग गरेर हेर्ने, जस्तै यही चुनावमा रविजी आउनुभयो, सिके राउतजी आउनुभयो, यस्ता केही पात्रहरू आउनुभयो जसले चाहिँ पढे लेखेका पनि छन्, केही बुझेका पनि छन् भनेर।
पिपुलको लाइफमा चेन्ज ल्याउँछ।
तर यो 1.5-2 वर्षको बिचमा हामीले के बदलाव भेट्यौँ त?
होइन, सिके राउतजी र रविजीलाई दृष्टान्त बनाएर हेर्न सकिँदैन, किनकि सिके राउतजीसँग एकदमै थोरै दुई चारजना थोरै मात्रै शक्ति छ। फेरि उहाँ एउटा सेपरेटिस्ट मुभमेन्टबाट आउनुभएको, अहिलेसम्म पनि क्लियरली मैले सेपरेटिस्ट मुभमेन्ट छोडेँ भनेर भनिसक्नु भएको छैन। तर व्यवहारमा त यही पार्लियामेन्टभित्र आउनुभयो, यो संविधानलाई स्वीकार गर्नुभयो, सेपरेटिस्ट मुभमेन्ट छोडेको कुरा प्रतीत हुन्छ। तर उहाँले त्यो घोषणा गरेको कहिले पनि छैन। मैले उहाँलाई सधैँ त्यही भनेको हुँ, तपाईँ यो कुरा घोषणा गर्नुहोस्। उहाँले त्यो अझै पनि घोषणा गर्नुभएको छैन। त्यसैले सीके रावतजी विकल्प होइन। अब जहाँसम्म रविजीको कुरा छ, रविजीको पार्टीभित्र धेरै राम्रो मान्छेहरू छन्, तर रविजी आफैसँग पोलिटिकल क्यारेक्टर पनि छैन, पोलिटिकल भिजन पनि छैन र उहाँ थुप्रै कानुनी समस्याहरूमा जेलिनु भएको छ र उहाँमा विश्वसनीयता, क्रेडिबिलिटी पनि छैन, उहाँ विश्वसनीय व्यक्ति पनि होइन। त्यस कारणले गर्दा रविजी विकल्प होइन। अब को हो त भन्ने कुरा होला, त्यसको जवाब मसँग छैन, तर पिपुलले विकल्प दिन्छ।
भनेको रविजी चाहिँ विश्वसनीय पात्र होइन राजनीतिक रूपमा।
किनभने उहाँ जसरी जुन जुन एउटा भिजन लिएर आउनुभयो, त्यही प्रचण्डसँग मिल्ने, ओलीजीसँग मिल्ने, देउबाजीसँग मिल्ने, सत्ताको लागि त जे पनि गर्न सक्ने देखियो नि। एउटा उहाँ सत्तामै सत्ता लिप्सा त अरू नेताहरूमा भन्दा बेसी उहाँसँग देखियो, एउटा पक्ष। दोस्रो पक्ष, उहाँहरूसँग यति धेरै मुद्दा मामिला कानुनी पक्षहरू छन्। अहिले सहकारीको विषय त्यति नै जोडतोडका साथ उठिरहेको छ। यी सबै कुराले गर्दाखेरि रविजीलाई मापक मानेर गरिने परिवर्तन त झनै खतरनाक, झनै त्यो पश्चगामी हुन्छ, त्यसले मुलुकलाई झनै ठुलो धोका हुन्छ। रविजी मापक होइन,
डरलाग्दो हुन्छ त्यो।
पिपुलको लाइफमा डरलाग्दो हुन्छ, मुलुकको लाइफमा पनि डरलाग्दो हुन्छ।
रविजीको यो सहकारी मुद्दामा उहाँले जुन सुरुदेखि भन्नुभयो नि क्लिन चिट पाएँ, क्लिन चिट पाएँ, अहिले पनि भन्नुहुन्छ म निर्दोष छु, निर्दोष छु भनेर, साँच्चीकै त्यस्तै देखिन्छ?
यसमा म धेरै प्रमाणमा जान्न, म एउटा सानो कुरा मात्रै भन्छु। रविजी समाजको जान्ने मान्ने मान्छे हो, विवाद छैन नि। अब प्रधानमन्त्री गृहमन्त्री हुने ल्याकत राख्ने व्यक्ति हो, विवाद छैन।
त्यही त।
सहकारी ऐनले के भन्छ भने सहकारीको रकम व्यापारमा लगानी गर्न पाइँदैन। यो कुरा त प्रत्येकलाई थाहा छ, रविजीलाई पनि थाहा छ। उहाँ टेलिभिजन खोल्ने, सहकारीबाट उहाँको पैसा आउने, उहाँकै नाममा पनि 2 करोडको चेक आएको त सामाजिक सञ्जालमा छताछुल्ल छ। अनि मलाई थाहा थिएन भन्न मिल्छ?
अथवा क्लिन चिट।
त्यस्तो डिसअनेस्टी, के भन्छ यसलाई, डिसअनेस्टीलाई बेइमानी, जुन किसिमको डिसअनेस्टी उहाँले देखाइरहनु भएको छ त्यो त एकदमै गलत चरित्र हो। यस्तो यस्तो किसिमको चरित्र त पोलिटिक्समा जाने त पोलिटिक्स नै डिसअनेस्ट भन्छ।
डाक्टर साहब, उहाँले त ल आर्थिक अपचलनका अथवा कानुनी पाटोहरूको बुझ्नु भएन भने मानौ, त्यो एक्सक्युज दिउँ,
कसरी त्यो भन्न सकिन्छ? प्रत्येक नागरिकले बुझ्छ। उहाँ जस्तो मान्छेले नबुझ्ने कुरा हुन्छ, मैले बुझिनँ जानिनँ भन्न पाइन्छ?
उहाँलाई त्यो एक्सक्युज छैन।
छैन, एकदमै छैन।
तर अर्थशास्त्रीय दृष्टिकोणबाट त्यसका चाहिँ तथ्य र तथ्याङ्कहरूमा खेल्ने र वित्तीय अपराध कुन तहसम्मको हुन सक्छ भन्ने कुराका त्यसका प्लस माइनस सबै थाहा भएको त हाम्रो डाक्टर स्वर्णिम वाग्ले हो नि त, होइन?
हो।
ब्याङ्कर हुनुहुन्छ अनिल केशरी शाहजी, त उहाँहरू पनि चाहिँ is clean भनिराख्नु भएको छ। मतलब मैले बुझिराखेको छैन यो कुरा चाहिँ।
अब उहाँहरूले के भन्नुभएको त्यो मैले पनि बुझेको छैन, म त्यतातिर जान चाहन्न। तर सिम्पल कानुनले सिम्पल के भन्छ भने सहकारीको उद्देश्य के हो भने सहकारीका सदस्यहरूलाई आर्थिक रूपमा पर्ने समस्या समाधान गर्नका लागि त्यहाँबाट रकम दिने र उनीहरूका समस्या समाधान गर्ने र उनीहरूको आर्थिक अवस्थामा टेवा पुर्याउने सहकारीको उद्देश्य।
के हो
सहकारीको सदस्य नभएको व्यक्तिकोमा सहकारीले पैसा दिनै मिल्दैन, उसले पैसा लिन पनि मिल्दैन र व्यापारमा लगाउनै मिल्दैन। इच्छाराज तामाङको विषय पनि त्यही त हो नि। इच्छाराज तामाङहरूले जे गरे रविजीको पनि स्थिति त्यही हो,
भनेपछि इच्छाराज तामाङ अहिले जेलमा हुनुहुन्छ, रविजीको स्थिति पनि त्यही हो।
अलमोस्ट त्यही हो।
अनि त्यो 65 करोड चाहिँ
अनि क्वेसन कति, 65 करोड हो कि 1 रुपियाँ हो कि 1 अरब हो, क्वेसन अमाउन्टको होइन।
यसमा नि मैले पैसाको बारेमा किन सोधेँ भने इच्छाराज तामाङजी जेलभित्र गएर बस्दिनु भयो, 16-17 अरबको कतिको खेल छ क्यारे, पब्लिकले पैसा त पाएन।
अब इच्छाराजीको कस्तो छ भने पिपुल
रविजीको केसमा 65 करोडको केस छ, मानिनु सपोज उहाँलाई चाहिँ नि कस्टडीमा लियो अरे भनेदेखि कुरा त मूल कुरा त त्यो पब्लिकको पैसा,
त फिर्ता हुनु पऱ्यो नि, फिर्ता हुनु पऱ्यो, पब्लिकले पैसा त पाउनु पऱ्यो।
मूल कुरा त त्यो हो नि।
डिपोजिटरले कसैको 10 रुपियाँ होला, कसैको 10,000 होला, एउटा गरिब मानिसहरूले डिपोजिट गरेको, सहकारीमा डिपोजिट गरेको पैसा त्यसबाट व्यापार गर्ने अनि मलाई थाहा छैन भन्ने लाज लाग्दैन?
तपाईँले त्यसकारण तपाईँले डिसअनेस्टी भन्नुभयो।
यो पनि अनेस्टी हो। हो,
रासोपा जस्तो पार्टीले यो कुरा बुझ्दैन, जो चेन्ज भनेर आएको छ त्यो पार्टी बुझ्दैन संस्थागत रूपमा।
बुझ्नुपर्ने हो। उहाँहरू वास्तवमा एउटालाई लङ टर्म भिजन लिएर साँच्चै नै पोलिटिक्समा आउनुभएको हो भने अपराधलाई ढाकछोप गर्नको लागि पार्टी र पार्टीका नेताहरू लाग्नु हुँदैन। जोसुकैले अपराध गरेको होस्, आफ्नो नेताले गरेको होस् कि अरूले, त्यो हो भने त अरू दल र उहाँहरूमा के फरक भयो? केही पनि फरक भएन नि।
तपाईँलाई चार्ज लाग्यो भने केस छुट्याएर हेर्नु पर्यो, यो तपाईँको मुद्दा हो, तपाईँ व्यक्तिगत रूपमा लड्नुहोस्, पार्टीलाई यसमा।
पार्टीले प्रोटेक्सन गर्न हुँदैन, पार्टीले त कानुनी दायरामा ल्याऊ भन्नुपर्छ।
तर उहाँहरूको ऱ्याङ्क एन्ड फाइल नै चाहिँ तपाईँको त्यो प्रोटेक्सनमा आयो
हो, त्यसैले त पोलिटिकल कल्चरै भएन।
भनेपछि त्यो पुरानोलाई के दोष दिउँ डाक्टर साहब?
त्यही भएर त मैले अघि भने, त्यही
काङ्ग्रेस खत्तम, एमाले खत्तम, माओवादी खत्तम, अब के भनिराखौँ?
होइन, त्यसैले मुलुकमा अहिलेसम्म चाहिँ सत्ता परिवर्तनको खेल मात्रै भयो, राजनीतिक परिवर्तनै भएन।
अब राजनीतिक परिवर्तन,
राजनीतिक परिवर्तन यो मुलुकमा जरुरी छ।
विकल्प के त?
विकल्पको बारेमा धेरै गहन रूपमा अध्ययन र छलफल गर्नुपर्छ।
यो हचुवाको भरमा यत्तिकै कहिले बालेन रे, कहिले हर्क, कहिले रवि भनेर मात्र हुने कुरा भएन। त्यसो
चारजनाको फोटो फेसबुक गरेर अबको प्रधानमन्त्रीको भन्ने यस किसिमको प्रवृत्ति अन्त्य गर्नुपर्छ फेसबुकका साथीहरूले पनि।
डाक्टर साहब, अबको चुनाव भनेको चाहिँ फुल्ली डिटरमाइन गर्ने भनेको सोसियल मिडियाले हो, डिजिटल मिडियाले हो।
त्यो त ठुलो पावर हो नि, किन प्रत्येक मान्छेलाई एउटा इमेज दिन्छ, एउटा इम्प्रेसन दिन्छ। त्यसले गलत कुरा गलत इमेज दियो भने त्यही किसिमको माइन्डसेट बन्छ। एकदमै ठुलो पावर हो। मोडर्न पोलिटिक्समा मिडिया सबैभन्दा ठुलो पावर हो।
एउटा एक्सपेरिमेन्ट थियो नयाँ शक्ति डाक्टर बाबुराम भट्टराईले चलाउनु भएको, एउटा एक्सपेरिमेन्ट रासोपा रविजीको पार्टी, यो के दुवै फेलियर भयो भन्ने लाग्छ तपाईँलाई?
म रासोपा फेलियर भयो त म भन्दिनँ। रासोपाभित्र अझै पनि धेरै राम्रो मान्छेहरू छन्।
रविजीलाई उहाँलाई एकछिन बाहिर राखेर हेरौँ, एक्सेप्ट रवि, रासोपाको एक्जिस्टेन्स देख्नुहुन्छ?
त्यसले त्यो पार्टीले आफै पार्टी शुद्धिकरणमा जानु पर्यो सबभन्दा पहिला। देख्छु।
देख्नुहुन्छ? रासोपाले रविजीलाई बाहिर राखेर तपाईँ आफ्नो मुद्दा लड्दै गर्नुहोस्, हामी पार्टी चलाउँछौँ भन्न सक्छ?
त्यो सक्नुपर्छ, सक्दैन भने रासोपाको एक्जिस्टेन्स नै रहँदैन।
मतलब भनेको अब उसले गर्नुपर्ने हिम्मत त्यही नै हो,
त्यही नै हो। त्यो गऱ्यो भने त्यो पार्टीले विकल्प दिन सक्छ,
अन्यथा
अन्यथा त्यो पनि अरू पार्टी जस्तै त्यसले पनि सक्दैन।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।